रंगमन्नार भगवान को। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थं स्वं श्रुतिशतशिरा सिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूया। कर्कटे पूर्वफाल्गुन्यां तुलसी-काननोद्भवां पाण्ड्ये विश्वम्भरां गोदां वन्दे श्रीरंगनायकीम्। वर्धित्वा लोकं क्रान्तवतः उत्तमस्य नामं गीत्वा वयम् अस्मद्व्रतस्योक्त्वा अवगामहे चेत् दुर्भिक्षं विना देशे सर्वत्र प्रतिमासं त्रिवर्षो भवेत्। उन्नतमहानिवारान्तर्मत्स्या उत्तलेयुः। सुन्दरकुवलयपुष्पेषु रेखावत् भ्रमरा निद्रां कुर्युः विरतिं विना। प्रविश्य स्थित्वा प्रस्थूलस्तनं गृहीत्वा विमोचने कलशं पूरयेयुः। महोदारपशवो विना भूतं सम्पत् समृद्धं भोजनिता अस्मच्छन्दः। श्री गोदामाजीले प्रथम दिवसमा परतत्व स्वरूप परमात्मा श्रीमन नारायण भगवानको नामलाई गाउने भन्नुभयो। नारायणको नाम नारायण एव अस्माकं परिकर्म दद्यात् भनेर यसरी भन्नुभयो पहिलो दिनमा। र दोस्रो दिनमा चाहिँ व्रतको नियमहरूलाई चाहिँ प्रतिपादन गर्नुभयो र त्यो व्रतद्वारा प्राप्त हुने वस्तुहरू के हुन् त, फल के हो, त्यो प्रतिफललाई वर्णन गर्नका निमित्त आज श्री गोदामाजी भन्दै हुनुहुन्छ वर्धित्वा लोकम क्रान्तवतः, बढेर सम्पूर्ण लोकलाई आक्रान्त गर्नेवाला, ढाक्नेवाला यस्ता उत्तमको नामलाई गाएर हामीहरूले यदि आफ्नो व्रतको संकल्प गरेर हामीले अवगाहन गऱ्यौँ, डुबुल्की लगायौँ भने के हुनेछ त भन्दा दुर्भिक्षम बिना कुनै प्रकारको दुर्भिक्ष आदिहरू नभइकन देशमा सर्वत्र प्रति महिना 3 वर्षा हुनेछन् र त्यस 3 वर्षाको कारणले गर्दाखेरि अत्यन्त बढेका मोटाएका धानका गाँजाहरूको बिचमा माछाहरूलाई श्वास फेर्नै गाह्रो हुने गरी त्यस प्रकारले तिनीहरू खेल्न पाउनेछन् र त्यस प्रकारले सँगसँगै अत्यन्त सुन्दर कुवलय पुष्पहरूको उसमा चाहिँ रसपान गर्नका निमित्त आएका भ्रमरहरू जो छन् ती भ्रमरहरू चाहिँ आनन्दका साथमा रसपान गरेर लट्ठ परेर निद्रा गर्नेछन्, उनीहरूलाई निद्रा लाग्नेछ र विरतिम बिना प्रवेश रति विराम नगरिकन यसरी प्रवेश गरेर प्रस्थूलस्तनम कुनै प्रकारले त्यो दुध नरोकिने गरी यस प्रकारले दुधको प्रवाह गरेर जब दुध कलशहरू लिएर गएका ती गोपहरूका लागि ती घाँस खाएर मोटाएका ती गाईहरूले पनि के गर्नेछन् त भन्दाखेरि दुध यति दिनेछन् कि बरु उनीहरूका भाँडा कम पर्नेछन्। यस्ता महा उदार पशु गाईहरूले चाहिँ बिना सम्पत्ति समृद्ध यस्तो प्रकारको धेरै प्रकारका सम्पत्तिहरू यसले प्राप्त गर्नेछन्। यो हाम्रो व्रतको फल हुनेछ भनेर यस प्रकारले भन्नुभयो। कारण के थियो त भन्दाखेरि यहाँ व्रत गर्नुको उद्देश्य के थियो त भन्दा यहाँ लोकमा चाहिँ जो आपत्ति परेको थियो, अहिले वर्षा आदि नभएर उनीहरूलाई लौकिक सांसारिक पदार्थहरू खोज्ने व्यक्तिहरूका लागि चाहिँ सांसारिक वस्तुहरू भौतिक पदार्थहरू नै बढी महत्त्वका थिए। त्यसकारणले उनीहरूलाई सुनाउनका निमित्त व्रतको उद्देश्य दुईटा छ, यहाँ फरक फरक छ। गोपीहरूको व्रतको उद्देश्य भगवत प्राप्ति छ, तर गोपहरूको उद्देश्य चाहिँ संसारमा सुख धान, खानु पिउनु, धन सम्पत्ति इत्यादिहरू सबै प्रकारको सुख सम्पदाहरू हामीलाई प्राप्त भए हुन्छ भन्ने उनीहरूको मान्यता त्यति मात्रै थियो। त्यस हुनाले भगवान त सबै चिज जान्नुहुन्छ, भगवानलाई जान्ने भक्तजनहरूले पनि सबै कुरालाई बुझ्नुहुन्छ, किनकि भगवान दुई किसिमको रूप बनाएर बस्नुभएको छ। मुक्तिदस्त मुमुक्षुणां सर्वेषां सर्वकामदः, सामान्य प्रकारका सांसारिक वस्तुहरूमा अल्मलिने र तिनै वस्तुलाई महत्त्व दिएर जीवन त्यति नै हो भन्ने बुझ्ने अज्ञानीहरूका लागि भगवानले सबै कामनाहरू दिनुभएको छ। दुईटा आँखा सबैलाई बराबर दिनुभएको छ, नाक दिनुभएको छ, कान दिनुभएको छ, कसैलाई पक्षपात गर्नुभएको छैन। चाहे त्यो ज्ञानी होस्, अज्ञानी होस्, मूर्ख होस् अथवा जस्तो सुकै होस्, सबैका दुईटा आँखा छन्, सबैका दुईटा कान छन्, दुईटा नाक छन्, मुख छ, हात छन्, गोडा छन्, सबै प्रकारको सूर्य छ, चन्द्रमा छ, पृथ्वी छ, जल छ, वायु छ, हरेक चिजहरू सबैका लागि धान छ, गहुँ छ, सबै त्यो उही खाने फलफुलहरू संसारमा रमाइलो सबै जे जे छ सबैका लागि समान रूपमा छ। त्यो के हो त भन्दाखेरि सर्वेषां सर्वकामदः, सर्वसाधारण चाहे किरा कमिला पशु पक्षी जोसुकै हो सबैका लागि खान पिउन बस्न हिँड्न डुल्न रमाइलो गर्न संसारका सबै शरीर इत्यादिहरू साधन स्रोत जे दिनु पर्थ्यो ती चिजहरू समान रूपमा दिनुभएको छ। त्यस हुनाले भगवान एक सङ्कल्पले त्यो पुरा गर्नुभएको छ। त्यस हुनाले के हुनुभयो त भगवान भन्दा सर्वेषां सर्वकामदः, यही चाहन्छौ तिमीहरू होइन, यही चाहियो हो तिमीहरूलाई, खान चाहियो, पिउनु चाहियो, मोह चाहियो, मजा चाहियो, छोराछोरी चाहियो, धन सम्पत्ति चाहियो, रमाइलो, यही संसार सबै चिज हो भन्ने मानेका छौ।
यही चाहिएको हो तिमीहरूलाई भने ल यही मोज गर, जति सक्छौ खाऊ, जति सक्छौ त्यो खाएर मोटाऊ भनेर त्यस प्रकारले सबैलाई सबै कामनाहरू दिनुभएको छ। ती कामनाहरू कति दिनसम्म पुरा गर्ने त, कति दिनसम्म खाने त, जीवन त थोरै छ, आफ्नो जीवन त तुइँदै तुइँदै सकिँदैछ पुरा। कालले जसरी यसरी शोषण गर्दैछ, यसरी शोषण गर्दैछ कि सम्पूर्ण रूपमा हाम्रो त आयु जीवन सबै शोषण गरिरहेको छ, समाप्त गरिरहेको छ। अनि आयु समाप्त भएपछि ती चिजहरू कति दिन खाने, कति दिन ती चिजहरूलाई त्यो अज्ञानीहरूले ती चिजहरूलाई प्राप्त गर्न खोज्छन्। आखिर मै जब अस्थायी छु, मै यहाँ नित्य रहनेवाला छैन भनेपछि मैले यहाँ अस्थायी चिजहरूका लागि बढी यो जीवनको महत्त्व त्यसलाई दिएर अनि सबै चिज त्यही खोज्नका लागि, त्यही पाउनका लागि मैले आकुल व्याकुल भयो भने के पाएँ त मैले जीवन पाएर आखिर भन्ने बुझ्ने पनि मान्छेहरू छन् क्या कतिपय। त्यस्ता ज्ञानीहरू पनि छन्, आखिर केही चाहिएन दुनियाँमा, नभए नि के बिग्रियो र, जे जस्तो छ मेरो कर्म प्रारब्ध जस्तो भन्छ ठिक छ त, अनि जीवन गुजारा चल्दै हो। आखिर दिन जति मलाई मिलेका छन्, जति श्वास गनेर मेरो परमात्माले मलाई दिनुभएको छ, ती श्वासहरू त मेरो कर्मानुसारका ती भोगुन्जेलसम्म त मलाई मिल्ने नै त्यही हो। मैले तडपेर आत्तिएर यसका लागि होइन नि त मेरो जीवन भन्ने बुझ्नेहरूका लागि के त मुक्ति दस्त मुमुक्षुणाम, मुक्तिको चाहना सबभन्दा। यी सब चिजहरूले केही पनि फाइदा छैन, मुक्ति नै जीवनको परम फल हो भन्ने बुझ्नेहरूका लागि मुक्ति दिनुहुन्छ। त्यस्तालाई बुझ्नेलाई मात्रै मुक्ति दिनुहुन्छ। जसले बुझेको छैन, जसलाई संसारलाई नै महत्त्व दिइरहेको छ, तिनीहरूलाई खोजिरहेको छ, तिनै चिज पाएपछि मात्रै खुसी हुन्छ भने तिनलाई त्यही चिज दिनुहुन्छ। त्यस कारणले व्रत गर्ने पनि यहाँ दुई किसिमका छन्। एक खालका संसारकै सुख खोजे, संसारमै सबै चिज हो, बस बाँच्नुले यावत जीवे सुखम जीवे ऋणम भुक्त्वा घृतम पिबेत जस्ता किसिमका व्यक्तिहरू भएका हुनाले तिनीहरूका लागि ठिकै छ त, उनीहरूको पनि सन्तोष होस्। भक्तहरूको हृदय कस्तो हुन्छ त भन्दा भक्तले आफू मात्रै खुसी हुन चाहँदैन कहिले पनि। म मात्र खुसी हुँ भन्दैन र मेरो देश मेरो प्रदेश मात्रै खुसी होस् भन्दैन उसले। स्वस्त्यस्तु विश्वस्य कल प्रसिद्धतामा भन्छ। भक्तको हृदय त्यति उदार हुन्छ, ऊ आफू मात्रै खुसी हुन चाहँदैन, सबै खुसी हुन्। बिचरा दुई दिनका जीवन लिएर आएका यिनीहरू सबै कर्मले हारेका, कर्मले पिटिएका थिचिएका यिनीहरू दुखीहरूलाई यिनलाई यिनको दुःखको कामना गरेर के नै पाइनेहरू, सबै सुखी हुन्। जे जति पाउँछन्, जे जस्तो उनका मनमा छ सबैलाई आनन्द होस् न, दुई दिनको आनन्द रमाइलो, जो जसरी गर्न सक्छ, जसरी जहाँबाट जुन आनन्द प्राप्त गर्न सक्छ गरोस्, जुन तरिकाले पनि खुसी होस्, केही बिग्रिएन भन्ने किसिमको सोचेर भक्तहरूको हृदय त्यही कारणले कोमल हुन्छ, नरम हुन्छ। उनीहरूले सबैको भलो चाहन्छन्, सबैको खुसी चाहन्छन्, सबैलाई आनन्दै होस् भनेर चाहन्छन्, कसैलाई मलाई मात्र होस् भन्नेहरू हुँदैन। भौतिक दृष्टि भएका व्यक्तिहरू के हुन्छन्, मैले खान पाए हुन्थ्यो, मिठो मिठो मैले खान पाए हुन्थ्यो। आफ्नै घरैमा पनि कतिपय मान्छेहरू कस्ता हुन्छन् भने बस छोराछोरी परिवारहरूसँग पनि माया गर्छौँ भन्छन् दुनियाँ प्रकारले, तर खाने बेलामा सुटुक्क एक्लै यस्तो काम हुन्छ, तोडेर घरमा त खान पाइँदैन भनेर लुकी लुकी आफै मिठो मिठो खाइदिन्छन् र अनि त्यसपछि अरू जेसुकै गरौँ। त्यतिसम्म पनि मान्छेहरूले आफ्नो मात्रै ख्याल गर्छन् क्या बढी। त्यसो भए भन्दा त्यस्ता व्यक्तिहरू जस्तो हुँदैनन्। भक्तहरू के हुन्छन् भने बरु आफूलाई नहोस् केही छैन, जे जे हुन्छ आफ्नो जस्तो होस्, तर सबैलाई बराबर आनन्द होस् भन्ने मान्छन्। त्यसो हुनाले आज के भन्दै हुनुहुन्छ त भन्दाखेरि ती व्रतहरू गर्दाखेरि हामीले पाउने फल के हुन्छ भनेर ती व्रतका फलहरू, व्रत गर्दाखेरि के फल पाइन्छ त्यो कुरा बताउँदै हुनुहुन्छ बुद्धमा। भन्नुहुन्छ कि वर्धित्वा लोकम क्रान्तवतः, बढेर सारा लोकलाई ढाक्नेवाला, सारा लोकलाई कसले ढाक्छ? त्रिणी पदा विचक्रमे विष्णुर गोपा अदाभ्य भन्छ नि, तीन पाउले सारा विश्व ब्रह्माण्डलाई चाहिँ नापेर सारा विश्व ब्रह्माण्डमा यसरी अन्तर्बहिष्ट तत्सर्वम व्याप्य नारायण स्थिति, बाहिरभित्र सर्वत्र व्यापक भएर जहाँ हेऱ्यो जेमा हेऱ्यो जुन वस्तुमा हेऱ्यो जड चेतनात्मक समस्त वस्तुमा केवल भगवान मात्र देखिन्छन् जान्ने व्यक्तिहरूका लागि। तद् विष्णोः परमं पदं सदा पश्यन्ति सूरय, त्यो दृष्टि राखेका व्यक्तिहरूले सर्वत्र सबै चिजमा चाहिँ जड चेतनात्मक वस्तुमा भगवानै देख्छ, भगवानै देख्छ। उसले आफ्नो प्राप्यभन्दा बाहेक अर्को कुरा देख्दै देख्दैन। तर त्यो दृष्टि नपाएका व्यक्तिहरूले जहाँसुकै भगवानमा समेत सामान्य मान्छे देख्छ र त्यस्तो प्रकारको उसको भौतिक दृष्टि हुन्छ, भगवानलाई पनि भगवान मान्न सक्दैन। त्यसो हुनाले त्रिविक्रम भगवान भनेको वामन भगवानको चर्चा गर्दै श्री गोदामाजी भन्छ बढेर सारा विश्वलाई ढाक्नेवाला उत्तम पुरुषको नाम गाउनु, नाम सङ्कीर्तन गर्नेछौँ भन्नुहुन्छ। किन बढ्नुभयो त भगवान भन्दाखेरि जब बलि उदार भक्त जब उदार हुन्छ, भक्तको उदारतालाई देखेर भगवान चाहिँ अलिक उत्कर्ष हुन्छ। जसरी छोराले कसै तपाईँको छोराले फर्स्ट डिभिजन ल्यायो, तपाईँको छोरो त विश्वविद्यालय टप गर्यो, अथवा तपाईँको छोरालाई त्यस्तो भिसा लाग्यो विदेश जाने, अथवा तपाईँको छोराले यस्तो पायो भन्यो भने त्यो पाउनेवाला छोरो चाहिँ बरु कम हुन्छ, कम खुसी हुन्छ, तर त्यसका बुवा आमा चाहिँ फुलेर भुइँमा र भाँडामा हुन्छ। हो, तिनीहरूलाई बढी आनन्द आउँछ, तिनीहरूलाई मेरो छोराले यसो गर्यो भनेर तिनीहरू बढी खुसी हुन्छन्। त्यस्तै प्रकारले भगवान हाम्रो पिता, परम पिता परमात्मा, जब हामीले परमात्माका प्रति गर्नुपर्ने हाम्रो जो उपलब्धि, हाम्रो जो प्रगति, हाम्रो उन्नति जब देख्नुहुन्छ, त्यो प्रगति र उन्नतिलाई देख्ने बित्तिकै भगवान फुलेर बढ्नुहुन्छ। बलि राजा अत्यन्त उदार भएका हुनाले बलि राजाले चाहिँ भगवानलाई 3 पाउ पृथ्वी माग्ने बहानाले सम्पूर्ण चिजहरू देवताहरूलाई जो दिएको चिजहरू थियो, अरूको अधीनमा रहेको चिजहरू जो थियो, त्यो उनीहरूलाई प्रदान गर्नका निमित्त भगवानले सङ्कल्प गर्नुभएको थियो। भित्र हृदयमा बलि राजाले पनि बुझेका थिए, तर पनि शुक्राचार्यले पनि कति सावधान सचेत गराएको थियो र पनि उहाँले चाहिँ होइन सर्वस्व त भगवान्कै हो, आखिर दिनुपर्छ भने त भगवान्लाई नै दिनुपर्छ। त्वमेव सर्वं मम देव देव भने आत्मसमर्पण हो नि, होइन? 9 प्रकारका भक्तिहरूमा के हुन्छ त? श्रवणम, कीर्तनम, होइन स्मरणम, पादसेवनम, अर्चनम, वन्दनम, दास्यम, सख्यम, आत्मनिवेदनम भनेको सर्वस्व समर्पण त भगवान्मै गर्नुपर्ने हो। जब भगवान्कै हो भने त उनैको, उनलाई दिँदा के नै बिग्रियो भनेर उदारतापूर्वक बलि राजाले ठुलो हृदय बनाएर जब हातमा जलको सङ्कल्प लिनुभयो र जलको सङ्कल्प लिएर बस इमाम त्रिपदम परिमिताम भूमिम कश्यप गोत्रोत्पन्नाय वटु वामन रूपाय भगवते भनेर यस प्रकारले जब सङ्कल्प गर्नुभयो, त्यो सङ्कल्प गर्ने बित्तिकै ल जलको त्यो सङ्कल्प गरेर जल भगवान्को हातमा दान गर्ने सङ्कल्प मात्रै के गर्नुभएको थियो, यत्रो उदार, यसले त यो सबै चिज जान्दा जान्दै पनि सर्वस्व ममा समर्पण गर्यो भनेर खुसी हुनुभयो। भगवान्लाई खुसी गर्नका निमित्त के दिनुपर्छ भनेपछि हामीले सोचेका हुन्छौँ कि भगवान्लाई फुल चढाए खुसी हुनुहुन्छ कि, धन चढाए खुसी हुनुहुन्छ कि, अन्नादि चढाए खुसी हुनुहुन्छ कि, वस्त्रादि चढाउँदा खुसी हुनुहुन्छ कि, ती चिजहरू दिँदाखेरि भगवान् खुसी हुनुहुन्छ कि भनेर हामी भगवान्लाई त्यस्ता चिजहरू चढाएर हामी खुसी बनाउन खोज्छौँ। यो हाम्रो अलिकति कमजोरी हो। किन कमजोरी हो त भन्दा ती चिजमा हाम्रो अधिकार छैन। ती चिजहरू जम्मै कसका हुन् त भन्दा भगवान्का हुन्। ती सबै भगवान्कै चिजहरू भगवान्लाई दिएर खुसी गराएर मैले गजब गरेँ भनेर नाक फुलाउने जरुरत छैन। ती चिज भगवान्कै हुन्। त्यसमाले भगवान्का ती चिजहरू तपाईँहरूले फुल टिपेर ल्याएर भगवान्लाई चढाउनु भएन भने पनि सर्वत्र व्यापक भगवान्ले बगैँचामा गएर फुल भगवान्ले फुलाएको हो, वहीँ गएर पनि फुलको आनन्द लिन सक्नुहुन्छ। तपाईँले ल्याएर चढाइदिँदा मात्रै भगवान्लाई आनन्द हुने, नभए फुलै नपाउने होइन, यो सोच्नु हुँदैन। हामीले भोग लगाइदिँदा मात्रै भगवान्ले खान पाउने, नभए नपाउने होइन, किनकि भगवान्ले नै सृष्टि गरेका अन्नादीहरू उहाँले जसरी पनि ती चिजहरूलाई भोग गर्नुहुन्छ र सारा वस्तु भगवान्को हो। वस्तु प्रदान गरेर भगवान्लाई खुसी गर्ने भ्रमलाई छोडेर हामीले यदि चढाउनु पर्छ केही चिज भन्दाखेरि के गर्नुपर्छ? जस्तो अजामिललाई जसरी लैजाँदाखेरि यमराजले के भन्नुभयो? अजामिललाई लैजाँदाखेरि कसरी यमलोकमा कसलाई लैजाने कसलाई नलैजाने भनेर यमराजले निरूपण गर्दाखेरि के भन्नुभयो त भन्दाखेरि नारायण स्वपुरुषै यद सत्कृतम न, भगवान्लाई चढाउनु पर्ने चिज के हो त भन्दा आफू चढाउनु पर्छ। आफूलाई सबभन्दा ठुलो उपहार, सबभन्दा ठुलो चिज सर्वस्व भनेको के त भन्दा हाम्रो आत्मा हो, जसले आफूलाई भगवान्मा समर्पण गरिदियो, आफूलाई भगवान्लाई अर्पित गरेर अर्थात् शरणागत भइदियो, भगवान्का चरणमा समर्पित भइदियो भनेदेखि सबैभन्दा ठुलो चिज दियो। हामीसँग हाम्रो चिज भनेको त्यही एउटा आत्मा मात्रै हो, त्यहाँभन्दा बाहेक अर्को चिज हाम्रो कुनै हुँदै होइन। अनि उनीहरूको चिज उनीहरूलाई दिएर ठुलो बनेर घमण्ड गरेर झन् त्यसमा अहङ्कार गर्नुभन्दा त प्रभु के छ र, सबै चिज हजुर हो, हजुरको हो सबै चिज भनेर वासुदेव सर्वम भन्दै यस प्रकारले चाहिँ समर्पण गर्न सक्यो भने त्यो नै सबभन्दा ठुलो चिज हो। यसरी आत्मसमर्पण गर्ने शरणागत भक्तहरूलाई देखेपछि भगवान यसले जीवन प्राप्त गरेको सबैभन्दा ठुलो उपलब्धि गर्यो, यसले गर्नुपर्ने जान्नुपर्ने चिज जान्यो भनेर भगवान फुलिहाल्नुहुन्छ। ओहो, एउटाले त बुझ्यो, एउटाले त जान्यो, एउटा पनि कोही त्यसरी शरणमा गयो भने यसले सबै चिज जे दिनुपर्ने थियो त्यही दिएर मेरो सत्कार गर्यो, मेरो सम्मान गर्यो भनेर खुसी भएर भगवान फुलेर उसको प्रगति, उसको अब यो कहिल्यै दुःखमा पर्दैन, अब यो कहिल्यै यो संसारको जन्म मृत्युमा पर्दैन, यसले चाहिँ आफूलाई बचायो, आफूलाई जोगायो भनेर यसरी आफ्ना सन्तानहरूको उन्नति प्रगतिहरूलाई देखेर भगवान फुल्नुहुन्छ। यसै गरी बलि राजाको त्यो दृढ सङ्कल्पलाई देखेर भगवान अत्यन्त प्रसन्न हुनुभयो र फुलेर तिनै लोक कतिखेर नाप्नुभयो थाहा नै पाउनुभयो। तिनै लोक पुरै आफ्नो उनीको थियो, उनीको कब्जामा थियो, सारा वस्तुहरू मेरो हो भन्नुभएको, त्यो देखाउनु भएको होइन कि कुनै पनि वस्तु दिएर भगवान्लाई खुसी गर्ने कोसिस नगर, बरु वस्तुले भगवान खुसी हुन्न, भगवान्लाई दिनुपर्छ भने भाव समर्पण गर, आत्मसमर्पण गर, आफूलाई समर्पण गर्ने बित्तिकै भगवान बढिहाल्नुहुन्छ, खुसी भइहाल्नुहुन्छ। सर्वत्र व्यापकता भगवानको देखिन्छ, सबैतिर हामीले देख्दछौँ। वर्धित्वा लोकम क्रान्तवता, सारा लोक भगवान कस्तो हुन्छ? लोकाध्यक्ष, सुराध्यक्ष, धर्माध्यक्ष हुनुहुन्छ भगवान, सारा लोकका मालिक भगवान हुनुहुन्छ भने त्यो कुनै लोक पनि भगवानका हुन्। त्यसो भए के चिज चाहिँ हामीले लुकाउनु छ र, के चिज दिएर भगवानलाई खुसी गर्छ? दिनुपर्ने चिज हो भने आत्मा हो, आफूलाई दिनुपर्छ भगवानलाई। म हजुरको हुँ प्रभु, मेरो कोही छैन, अकिञ्चनो नान्यगति शरण्यम तत्पादमौनं शरणम प्रपद्ये भन्न सक्यो भने भगवान यसरी प्रसन्नतापूर्वक आहा एउटा जीवात्माले आफ्नो कल्याण गर्यो, बुझ्यो, जान्यो भनेर खुसी हुनुहुन्छ। यसरी बढ्ने। यस्ता उत्तमस्य नामं गीत्वा, उत्तमको नाम गाउनेछौँ भने उत्तम भनेको को हुन् त भन्दाखेरि हामीले संसारमा के देखेका छौँ भने उत्तम भनेको पुरुष दुई तीन प्रकारका हुन्छ। संसारमा हेर्ने हो भने पनि संसारमा मान्छे तीन प्रकारका हुन्छ, उत्तम, मध्यम, अधम भनेर तीन किसिमका प्रवृत्ति भएका मान्छेहरू संसारमा पनि हुन्छन्। उत्तम मान्छे भनेका ती हुन् जसले चाहिँ आफ्नो भलो होस् नहोस् जेसुकै होस् तर अर्काको भलाइका निमित्त मात्रै आफ्नो जीवन समर्पण गरेका हुन्छन्, ती उत्तम हुन्। मध्यम भनेका आफ्नो पनि होस् अर्काको पनि होस् भनेर चाहने खालका हुन्छन् कोही कोही, मलाई पनि फाइदा होस् अर्कालाई पनि होस् भनेर त्यसै आफ्नो पनि हेर्ने अर्का पनि हेर्ने खालका छन् भने ती मध्यम खालका हुन्। तर अधम खालका मान्छेहरू कस्ता, नीच कोटिका व्यक्ति कस्ता हुन्छ भन्दाखेरि उनीहरू आफ्नो पनि हानि छ भन्ने कुरा नबुझिकन आफ्नै हानि हुने काम गरिरहेका हुन्छन्, अर्काका रिसले अर्काकै खोइरो खन्दा खन्दै अर्काकै पछि पर्दा पर्दै त्यस कारणले मेरो पनि हानि भइरहेको छ भन्ने कुरा समेत नबुझिकन लागेकै हुन्छन् त्यस्तै उल्टापाल्टा कामहरूमा। तिनीहरू चाहिँ अधम कोटिका हुन्छन्, जसले आफ्नो हानि पनि बुझिरहेका छैनन्, आफ्नै नोक्सान पनि बुझिरहेका छैनन्, अर्काका पछि पर्दा पर्दै आफ्नै नोक्सान गरिरहेका छन्, तिनीहरू अधम कोटिका हुन्छन्। लोकमा पनि तीन प्रकारका हुन्छन्। र उसरी चाहिँ कस्तो छ त भन्दाखेरि उत्तम पुरुष भनेका भगवान्ले गीतामा भन्नुभयो नि, दो यमौ पुरुषौ लोके, लोकमा दुई पुरुष छन्, को को छन् त भन्दाखेरि एउटा क्षर छन्, एउटा अक्षर छन् भन्नुभयो। क्षर भनेका को हुन् त भन्दाखेरि यी हामी जीवात्माहरू बाँधिएका छौँ, संसारमा कर्मले बाँधिएका छौँ र विभिन्न प्रकारका कर्मको फल भोग्नका निमित्त हामीले यहाँ विभिन्न प्रकारको जन्म पाउनु परेको छ। कहिले किरो कमिलो पशु पक्षी बोट बिरुवा मनुष्य देवता असुर राक्षस आदि अनेक प्रकारका जीवनहरू धारण गर्दै 84 लाख योनिमा बारम्बार जन्मिनु मर्नुपर्ने हामीहरूलाई छ। यो प्रकृतिमा हामी कर्मले बाँधियौँ र अब कर्मलाई सुधार्न सकेनौँ र आफूले आफूलाई चिन्न सकेनौँ भने हामी यो बन्धनबाट मुक्त हुनै सक्दैनौँ। आफूलाई आफैले बन्धनबाट मुक्त गर्नुपर्छ। यदि गर्न चाहेन, जानेन, सत्सङ्गद्वारा आफूलाई बुझ्न सकेन, चिन्न सकेन भने हामी यो बाँधिएका व्यक्तिहरू मुक्त हुन सक्दैनौँ, हामी बद्ध छौँ। यसै गरी बाँधिएका व्यक्तिहरूले जसले आफूलाई चिनेर आफूले गर्नुपर्ने कर्तव्यहरू जानेर चाहिँ आफ्नो आत्मसमर्पण परमात्मा गरेर मेरो रक्षक यो संसारमा कोही अरू पनि छैन र म मेरो रक्षा स्वयं आफू पनि गर्न सक्दिनँ र केवल एकमात्र भगवान रक्षक हुनुहुन्छ भन्ने कुराको सत्सङ्गद्वारा कुरा बुझेर आफूलाई भगवानमा समर्पित गर्न सक्यो, शरणागत हुन सक्यो भनेदेखि अनि त्यो व्यक्ति चाहिँ के हुन्छ त भन्दा मुक्त हुन्छ। यहाँबाट यो बन्धनबाट त्यो छुटेर जान्छ र अनि उहाँ पञ्चोपनिषदमय दिव्य शरीर प्राप्त गरेर अनि भगवानको साथमा साम्यता प्राप्त गरेर त्यहाँ बस्दछ। त्यो एउटा जीवात्मा नित्यात्मा भनिन्छ, त्यहाँ के अरे मुक्तात्मा भनिन्छ त्यसलाई। र सधैँ भगवानको साथमा जहिलेदेखि यो सृष्टि प्रपञ्च चल्यो तहिलेदेखि नै भगवानको सेवा कैङ्कर्य कहिले पनि नछोडिकन भगवानको सङ्कल्पमा नै आफूलाई बाँधेर राख्ने र कहिले पनि यो प्रकृतिको दुःखमय जन्म मृत्युको चक्रमा नपरेका सधैँ रहनेवाला गरुड, विश्वक्सेन आदिहरू यस्ता यस्ता सबै जो महान मुक्ता नित्यात्माहरू जो हुनुहुन्छ उहाँ नित्यात्माहरू पनि यस प्रकारले हुन्छ। ती चाहिँ मुक्त र नित्य एक प्रकारका भए, ती चाहिँ अक्षर भए, कहिले नष्ट नहुने भए। हामी चाहिँ नष्ट भएका भए, मरेका मरे, बाँचेका बाँचे, जन्मेका जन्मे, दुःख पाएका पाए, त्यस प्रकारले यो चक्रमा घुमेका हामी चाहिँ अक्षर भयौँ। नाशवान जीवहरू यी क्षरमा को को पर्छन् त भन्दा ब्रह्मलोक परे। आ ब्रह्म भुवनान लोका पुनरावर्ती, जति पनि यी 14 लोकमा रहनेवाला जति पनि प्रकृति मण्डलमा लीला विभूतिमा हुने जति पनि जीवात्मा छन् सबै बाँधिएका। ब्रह्मा पनि हामी जस्तै दुखी छ। तर तपाईँहरूले त ब्रह्मा छ भन्नु होला, अरू देवताहरू छन्, अरू अनेक प्रकार स्वर्गमा बसेका छन्, कोही पितृलोकमा छन्, 14 लोकमा छन्। तर जति पनि यो 14 लोकले युक्त भएको ब्रह्माण्डभित्र लीला विभूतिमा पर्ने जति पनि छन् त्रिपाद विभूतिमा पुगेका व्यक्तिभन्दा बाहेकका अरू सबै बद्ध हुन् र तिनीहरू चाहिँ क्षर जीवात्माहरू हुन्। त्यसमा तिनीहरूलाई दुःखै छ, अप्ठ्यारै छ, तिनीहरूलाई मुक्ति हुनका लागि सन्देह नै रहन्छ जबसम्म उनीहरूले आफूलाई चिन्न सक्दैन। त्यसमा यी दुई पुरुषहरू छन्, दो युगौ पुरुष लोके क्षरचा क्षर एव च क्षर सर्वाणि भूतानि, किरा कमिलादेखि लिएर ब्रह्म पर्यन्तका यो लीला विभूतिका जम्मै क्षर हुन्। अक्षर क्षर सर्वाणि भूतानि कूटस्थो क्षर उच्यते, त्यो जो सबैले देख्न नपाउने, सबैले बुझ्न नसक्ने तरिकाले भगवानको दिव्य धाममा बसेका, भगवानको नित्य कैङ्कर्यमा रहेका जो व्यक्तिहरू छन् उनीहरू चाहिँ अक्षर हुन् है भन्नु। तर यी दुईटै भयो भने कूटस्थो क्षर उत्तम पुरुषस्तु अन्य, यी दुईटा पुरुषहरू सबैलाई पुरुष भनिन्छ है, फेरि सबैको आत्माको नाम पुरुष हो, सबैको आत्मा पुरुष हो। त्यसो भए त्यो पुरुष चाहिँ त्यस प्रकारले सबैका हृदयमा बस्ने त्यो आत्मा जो हो त्यो पुरुष कहलाउँछ। जीवात्माको नाम पुरुष हो। जति जीवात्मा छन् त्यो जीवात्माका दुई भाग भएर क्षर अक्षर भए। तर यी दुईटा मध्येबाट अर्को एउटा पुरुष छ अरे, उत्तम पुरुषस्तु अन्य, अर्को एउटा उत्तम पुरुष छ अरे। को हो त त्यो भन्दाखेरि यो लोक त्रयमाविश्य विभर्ते वेश, जो तिनै लोकमा बसेर नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम यो विदधाति कामान, जो नित्यको पनि नित्य छ, चेतनको पनि चेतन छ र एकै छ र सबैका कामनाहरूलाई पूर्ति गर्ने, सबैको संरक्षक, सबैको सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता भएर यस प्रकार सर्वजगत नियन्ता बनेर बसेको एउटा उत्तम पुरुष भन्ने छ भन्नु। उत्तम पुरुष अन्य परमात्मा भनेर भनिन्छ त्यसलाई। आत्माका पनि भित्र आत्मालाई पनि शरीर बनाएर, जसरी यो एउटा पाञ्चभौतिक शरीर बनाएर आत्माभित्र बसेको छ एउटा जीवात्मा, त्यसै प्रकारले त्यो जीवात्मालाई पनि शरीर बनाएर त्यसको आत्माको पनि आत्मा बनेर बस्ने भएको हुनाले जसलाई परमात्मा भन्ने नामले पुकारिन्छ। परमात्मा त्यो अर्थ जसले के गर्छ तिनै लोकमा बसेर यस प्रकार यो लोक त्रयमाविश्य विभर्ति अव्यय ईश्वर, कहिले खर्च नहुनेवाला यस्तो प्रकारको ईश्वर भनेको सर्वशासक, यो गर यो नगर, यो ठिक हो यो बेठिक हो भनेर सबैका कर्महरूको फल निरूपण गर्नेवाला र कर्म साक्षी बनेर यस प्रकारले बस्नेवाला त्यो परमात्मा उत्तम पुरुष हो होइन। परमात्मा यो लोक त्रयमा त्यसैले यसमा क्षरमतीतो हुँ अक्षरादपि उत्तम, त्यो उत्तम पुरुष कस्तो छ भन्दाखेरि यी क्षरहरूको पनि पालन पोषण गर्नेवाला यिनीभन्दा पनि उत्तम छ र अक्षर भनेका नित्यात्मा मुक्तात्माहरूभन्दा पनि ऊ चाहिँ महान छ, उनीहरूको पनि व्यवस्थापन गर्ने उही छ। त्यसो भए यसमा क्षरम अतीत, क्षरभन्दा पनि ठुलो छ, विचित्र छ, यिनको पनि संरक्षक व्यवस्थापक हो। र अक्षर भनेका नित्यात्मा मुक्तात्माहरूको पनि व्यवस्थापक हो, वैकुण्ठवालाहरूको पनि सबै वैकुण्ठमा गएका जीवात्माहरूको पनि व्यवस्थापक रूपमा उही रहन्छ। त्यसो भएको हुनाले कूटस्थोक्षर उच्यते, यसो यसमा अक्षर अतीतो हम अक्षरादपि उत्तम, तस्मात् त्यसलाई के भनिन्छ पर त्यो उत्तम पुरुष भनेर त्यस प्रकारले त्यसलाई भयो। त्यसको नाम गाउनुपर्ने, हाम्रो गन्तव्य भनेको त्यहाँ हो, हामीले पुग्नुपर्ने त्यहाँ हो। ती उत्तम पुरुषको चाहिँ खोजी गर्नुपर्ने हो, जो परम पुरुष परमात्मा भनेर पनि कहलाउनुहुन्छ। यस्ताको नाम गायो भने नाम सङ्कीर्तन गर्नुपर्छ। नाम सङ्कीर्तनम विष्णु पाथेय पुण्डरीकाक्ष नाम सङ्कीर्तनम तव भने नाम सङ्कीर्तन गर्नु त्यो चाहिँ के हो भन्दा बाटा खर्च हो। बाटो भनेको कहाँ हो भन्नु होला, बाटो भनेको कहाँ हो त भन्दा हामी यो जीवन रूपी यात्रामा हिँडिरहेका छौँ। हामी यो जीवन रूपी यात्रामा हिँडिरहेका बटुवाहरू, यो बाटामा पनि, यो संसारिक बाटामा पनि सुखको अभिलाषा भएका व्यक्तिहरूलाई सुख केबाट मिल्छ त भन्दा नाम सङ्कीर्तनले मिल्छ, भगवत कृपाले मिल्छ। यहाँ सुख जसलाई जे पनि सुख दुःख आदि जे मिलेको छ उसको कर्म त छँदैछ, त्यसको साथसाथमा भगवत कृपा पनि उसलाई आवश्यक हुन्छ। त्यसो भएको हुनाले यो यहाँ सुखपूर्वक बाटो यात्रा पुरा गर्नका लागि पनि भगवान्कै कृपा चाहिन्छ र यो यात्रालाई पुरा गरेर भगवत कृपा प्राप्त गरेर नित्य कैङ्कर्य प्राप्त गरेर पनि भगवान्कै कृपा चाहिन्छ। त्यसो भएको हुनाले त्यो बाटोको खर्च केले जुमाउँछ त, हामीलाई केले दिन्छ त भन्दाखेरि त्यो बाटा खर्चका रूपमा नाम सङ्कीर्तन चाहिन्छ, त्यो बाटा खर्च। त्यसो हुनाले हामीले नाम सङ्कीर्तन गर्नुपर्छ, भगवानको नाम गुण कर्म सङ्कीर्तनम भगवत गुण नाम कर्म, भगवानका गुण, भगवानका नाम र भगवानका कर्महरूको चिन्तन गर्नु हाम्रो कर्तव्य हुन्छ। हामीले गायौँ भने यसरी नाम गाएर वयम अस्मद् व्रतस्य उक्त्वा अवगामयेति, हामीले हाम्रा व्रतको सङ्कल्प गरेर यदि नुहायौँ भने, डुब्यौँ भने, कहाँ डुब्ने त भन्दाखेरि सामान्य नदीमा डुब्ने, पानीमा डुब्ने अथवा सामान्य गङ्गा आदि तीर्थहरूमा डुब्ने भनेको होइन। त्यहाँ पनि डुब्दा हुन्छ त्यो किनभने शरीर शुद्धि भयो भने शुद्ध शरीरमा शुद्ध मन बुद्धिको निवास हुन्छ, शुद्ध मन बुद्धिका भित्र रहेको आत्माले शुद्ध चिजहरूलाई चिन्तन गर्ने अवसर प्राप्त गर्दछ। त्यो बाहिरी पनि स्नान आदिहरूद्वारा शुद्धि गर्नु त कर्तव्य नियम छँदैछ। त्यसभन्दा बाहेक पनि हामीले हाम्रो व्रतको सङ्कल्प गरेर अवगाहन गऱ्यौँ, डुबुल्की लगायौँ यदि भने भन्नुहुन्छ नि गौतमजी। अवगाहन गर्नुको लागि कहाँ अवगाहन गर्ने हो त भन्दाखेरि हामीले हाम्रो व्रत के हो त भन्दाखेरि हाम्रो व्रतका दुई विभाग मैले सुरुमै बताएँ। एउटा विभाग कस्तो छ त भन्दाखेरि सांसारिक व्यक्तिहरूका सांसारिक भावनाहरूलाई पूर्ति गर्नु परेको छ, किनकि उनीहरूले यो हामीलाई व्रतको जो अहिले छुटकारा दियो, हाम्रो भाग्यले परमात्मा अहिले हाम्रै समयमा अवतार लिएर जो आउनुभएको छ, त्यस्ता भगवानलाई हामीले प्राप्त गरेका नचिनेर यिनीहरूले चाहिँ आज भगवानसँग हामीलाई समेत प्रतिबन्ध गरेर जो बसेका छन्। यी भौतिकवादीहरूलाई चाहिँ संसारको सुख चाहियो, अन्न चाहियो, घाँस चाहियो, दाउरा चाहियो, दुध चाहियो, घिउ चाहियो, संसारका सुख सुविधाहरू चाहिए। त्यस कारणले हामीले त्यो व्रत यिनीहरूका लागि पनि सङ्कल्प गर्छौँ, किनकि यी पनि खुसी हुन्, यी पनि सुखी हुन् र यिनका मनमा पनि श्रद्धा होस्। कहिलेकाहीँ कस्तो हुन्छ भने धर्म कर्म पटक्कै नमान्ने मान्छेहरूलाई पनि कहिलेकाहीँ धर्म कर्ममा ल्याउनु पऱ्यो भने त्यस्ता प्रकारका चमत्कारयुक्त कर्मलाई मात्रै नमस्कार गर्ने व्यक्तिलाई कुनै चमत्कार देखाइदियो भने ए हो रहेछ त, जस्तो मारण, काचन, वशीकरण, उच्चाटन आदि गरेका यस्ता अभिचार यज्ञहरू पनि शास्त्रमा बताइएका छन्। कुनै व्यक्तिले मान्दै मान्दैन, के गर्दा मान्दैन, कुनै उसको शत्रु छ, साह्रै दुःख दिएको छ, धर्म कर्म मान्दैन, त्यसलाई के गर्ने त भन्दा उसको शत्रुलाई चाहिँ मन्त्रद्वारा यदि उसलाई हटाइदियो अथवा दूर गरिदियो अथवा मारिदियो, के गरिदियो भने त्यस्ता मन्त्रले मारिदियो भने ए हो रहेछ साँच्चै मेरो शत्रु त यो मन्त्रले पूजाले मऱ्यो अथवा यस्तो कारण यसो यस्तो मेरो शत्रुबाट म मुक्त भएँ भन्छ र कहिल्यै विश्वास नगर्ने व्यक्ति पनि उसलाई जब त्यो प्रतिफल प्राप्त हुन्छ, त्यो फल पाउँदाखेरि ऊ पनि अनि त्यतातिर हो रहेछ भनेर धर्मतिर ऊ पनि उन्मुख गर्छ, मुख फर्काउँछ। त्यसै गरी यस्ता प्रकारका यी भौतिकवादीहरूलाई पनि यो व्रत खान नपाएर यिनीहरू दुःख पाइरहेका छन्। त्यो दुःखका कारणले पूजा गर नि त खै के हुँदो रहेछ भनेर यस प्रकारले गर्न छुटकारा दिएका छन् भने यिनको पनि कल्याण भयो भने यिनको पनि भावना के हुन्छ त भगवान्तिर तानिन्छ, बिस्तारै बिस्तारै यिनीहरू पनि भगवान्तिर यसरी जान्छन्। र त्यस कारण त्यो यिनीहरूको लागि पनि हामीले मङ्गलको कामना गर्दै हाम्रो त उद्देश्य के त भन्दा हाम्रो प्राप्ति त भगवान हो, हामीले त अरू केही चाहँदैनौँ, हामीलाई त भगवान चाहिएको, बुझ्ने मान्छेलाई चाहिएको फल भनेको भगवान हुन्छ र नबुझ्ने मान्छेहरूको लागि संसार चाहिएको हुन्छ। यो दुइटै फल हामीलाई दुइटैको सङ्कल्प गरेर हामीले अवगाहन गर्ने, कहाँ अवगाहन गर्ने त भन्दा भगवान रूपी दिव्य तीर्थमा, भगवानको तीर्थमा, भगवानको सत्सङ्ग रूपी यस्तो तीर्थमा, भगवानको चिन्तन, भगवानको नाम सङ्कीर्तन, भगवानको सेवा कैङ्कर्य रूपी यस्तो महान समुद्रमा हामीले यदि अवगाहन गऱ्यौँ, डुबुल्की लगायौँ, यसैमा हामी हरायौँ भने अनि बल्ल प्रसन्न भएका भगवानले के गर्नुहुनेछ, दुर्भिक्षम बिना देशे सर्वत्र प्रतिमास त्रिवर्षो भवे। ल ठिकै छ, यिनीहरूको कामना फरकै छ, तर अरूको कामनाहरूलाई पनि पूर्ति गर्नका लागि यिनीहरूले यस प्रकारले यो व्रत गरेका हुन् भनेर दुर्भिक्ष गर्नुहुनेछ। अहिले दुर्भिक्ष भएको छ, जल अनावृष्टि भएको हुनाले अनेक प्रकारको त्यो जलको कारण कमीले गर्दाखेरि खानु पिउनु नपाएका तिनीहरू चाहिँ अहिले दुःखी भइरहेका छन्। त्यो दुःखलाई पूर्ति गर्न मात्रै यिनीहरूले मागेका हुन् भन्छ। के के हुन्छ दुर्भिक्ष भनेका के हुन्छ भन्दा अतिवृष्टि हुनु, कहिले धेरै वर्षा भइदियो भने त्यो पनि राम्रो होइन। अनावृष्टि वर्षै नहुनु त्यो पनि एउटा दुर्भिक्ष हो। धेरै वर्षा भयो भने पनि सब बगाएर सब खतम गरिदिन्छ, अनावृष्टि वर्षै नभयो भने पनि हुँदैन। अनि त्यसै प्रकारले कहिलेकाहीँ मुसाको आतङ्क हुन्छ होइन, मुसाहरू लाग्छ खेतमा, खेत धान लगाएर सारा धान जति मुसाले खाइदिन्छ सबै। अब त्यस्तो प्रकारको हुन्छ कहिले मुसाका, कहिलेकाहीँ सस भन्ने यस प्रकारका खराब आदि जङ्गली जन्तुहरूले त्यसरी नोक्सान गरिदिएर बिचरा खानै पिउने नहुने उब्जिने बन्द गरिदिन्छ। सलभ भनेर सलह भन्ने हुन्थ्यो पहिला किराहरू, त्यस प्रकारले पुरा एकातिरबाट गयो भने पुरै बाली नाली सब नाश गरिदिन्छ। सलह त्यस प्रकारका सुगाहरू कहिलेकाहीँ धानका गहुँका बालाहरू सब सुगाहरू लागेर केही न पुरा दुनियाँ प्रकारका झुम्रा सुम्रा लगाएर के के गरेर त्यसो सुगाबाट बाँच्न कति गर्नुहुन्छ तपाईँ आफ्नो खेती बचाउनका लागि। हो त्यस्तो प्रकारको मुसका ससल्लका अति क्रूरास राजा महाराजाहरू नेताहरू यस्ता प्रकारका दुष्ट भयो भने पनि देशमा दुर्भिक्ष भइहाल्छ। त्यस्तो प्रकारको मुसाले दुःख दिन्छ, सुगाले दुःख दिन्छ, सलहहरूले दुःख दिन्छन्, अतिवृष्टिले दुःख दिन्छ, अनावृष्टिले दुःख दिन्छ। त्यसै प्रकारले दुष्ट राजाहरूले यस्ता प्रकारले दुःख दिन्छन् कि उनीहरूले कुशासन गर्दछन्, सुरक्षा आफ्नो सबै प्रकारको घाँस बाँस कपासको प्रत्याभूति हुँदैन। अनि त्यसै प्रकारले षडेता उतय स्मृत 6 प्रकारका यी दुर्भिक्षहरू हुन्छन्। यी 6 प्रकारका दुर्भिक्ष किन हुन्छन् त भन्दाखेरि भगवानको प्रति आकृष्ट नभएका व्यक्तिहरू, भगवत कृपालाई तान्न नसक्ने यस्ता प्रकारका साधना रहित व्यक्तिहरू भयो भने यी दुर्भिक्षहरू हुन्छन्। यी दुर्भिक्षका कारण दुःख पाएकाहरू झन् उसै त भगवान्तिर लाग्दैनन्, अझ यो दुर्भिक्ष हटाइदियो भने पो उनीहरूलाई ए भगवान्का कृपाले यस्तो भयो, खतम भइसकेको थियो सबै, भगवान्ले बचाइदिनु हो भनेर अलिअलि भए पनि उनीहरूको भगवान्तिर मन लाग्दछ। त्यस कारण उनका लागि पनि सङ्कल्प गर्नु जरुरी छ, उनको पनि सुख होस्, उनलाई पनि उनले चाहेको कुरा प्राप्त होस् र हामीले चाहेको कुरा भनेको हाम्रो प्यारो आत्माको आत्मीय जो परमात्मा हो, हामीले उसलाई पाएर मात्रै आनन्दम प्राप्त आनन्दी भवती। हाम्रो आनन्द हाम्रो सुख भनेको त हाम्रो इष्ट परमात्मालाई पाएपछि मात्रै हुने हो, नभए अरूबाट हामीलाई कुनै आनन्दै छैन। अरू त के गर्नु, हामीले बुझेका छौँ संसारका चिजहरू भनेर। यसरी उनीहरूले दुर्भिक्ष बिना प्रति मास 3 वर्ष भए खेतीपाती हुनका लागि प्रत्येक वर्षको एउटा नियम हुन्छ। पहिला त्यस्तै नियमले धर्म गर्ने भयो भने सबै धर्मात्मा भयो भने अहिले पनि त्यो नियमले वर्षा हुन्छ। कस्तो नियम छ त वर्षा गर्ने भने प्रत्येक महिना 3 वर्षा हुनुपर्ने, 9 दिन घाम लाग्नुपर्ने, 10औँ दिन पानी पर्नुपर्ने, फेरि 9 दिन घाम लाग्नुपर्ने, 10औँ दिन पानी पर्नुपर्ने, यसरी 30 दिनमा चाहिँ 3 चोटि वर्षा हुनुपर्ने र 9 दिन त्यो घाम पनि आवश्यक हुन्छ खेती फल्नका लागि, घाम पनि चाहियो अनि त्यसै प्रकारले वर्षा जल पनि चाहियो। त्यो 9 दिन घाम हुनुपर्छ, 1 दिन वर्षा, फेरि 9 दिन घाम 1 दिन वर्षा, यसो गरेर प्रत्येक महिना 3 वर्षा हुनेछ। यसरी वर्षा हुने क्रम बढ्यो धर्मका कारणले भनेपछि अनि खेती यति बढ्छ अरे कि त्यसपछि त्यो त देशै 3 महिना यसरी हुनेछ। अनि त्यसले गर्दा के हुन्छ, धानका गाँजहरू पहिला एक एक दिनका रोपेको थियो, अहिले त एकदम मुल्ला बुढाएर एकदम एकदम बढेर धान त पहिला त्यहाँ त्यो खेतमा पानी लगाउँदाखेरि कहीँ कहीँ मात्रै धान देखिन्थ्यो, रोप्दाखेरि खाली खेत जस्तो देखिन्थ्यो। त्यसमा चाहिँ माछाहरू मजासँग खेल्थे त्यो पानीमा, यस प्रकारले आकाशबाट वर्षा भएका पनि माछाहरू। अब अहिले त त्यो धान बढ्दै बढ्दै गएर त्यहाँ श्वासै फेर्न नपाएर धान बढेर चाहिँ माछा त च्यापिन थाल्यो त्यहाँ। भने यो चाहिँ यस्तो समृद्धि भयो, यी खाने पिउनुका लागि मात्रै भौतिक कुराहरू मात्रै खोज्नेहरूलाई खाइ नखाइ फालाफाल होस् न, अनि त्यसो गरी त्यो भगवान्का कृपाले यस्तो भयो भन्छ नि त यिनीहरू, नभए त भन्दैन। यस्ता प्रकारले ती माछाहरू जलभित्र घुम्ने माछाहरू भनेका को त भन्दाखेरि घुम्ने माछाहरूलाई अप्ठ्यारो भयो भने ती भौतिकवाद खोज्नेहरूका लागि त्यो अटस पटस त्यस प्रकारले होस्। उत्तरे यो माछाहरू यसरी खेल्नेछन्। सुन्दर पुष्प फुलहरू खुब फुल्ने छन्, ती फुलमा चाहिँ भमराहरूको लाइन एउटा अनेक प्रकारका बेली चमेली आदिहरूका फुलहरू प्रशस्त मात्रामा मगमग संसारको त्यो प्रकृति अत्यन्त सुन्दर शोभायमान हुनेछ। त्यो देखेर त्यसमा चाहिँ रसपान गर्न गएका भमराहरूको लाइन पङ्क्तिहरू कति राम्रो देखिनेछ। अर्थात् भगवान रस भनेको भगवान हो र यसरी सुख समृद्धि भयो भने मान्छेहरू सबै भगवान्तिर लाग्ने फुर्सद पाउँछन्। अहिले मान्छे किन फुर्सद छैन भन्छ त भन्दा दुःख भएको छ उसलाई, उसका आवश्यकताहरू पूर्ति भएकै छैनन्। त्यस कारण मलाई त हुँदैन हजुर, मलाई त फुर्सद छैन हजुर भन्छ। त्यस प्रकारले जाँदै जाँदै जब सबै समृद्धिहरू सबै परिपूर्ण छ भनेदेखि त त्यस पछाडि उसले अरू कहाँ फाल्छ त त्यो समय त उसँग प्रशस्त बात छ। अनि त्यसपछि उनीहरू जसरी त्यो लाइनमा फुलमा रस पान गर्नका निमित्त बसेका भमराहरू त्यो आनन्द लिनका निमित्त जसरी लाइनबद्ध यसरी लागेका हुन्छन्, त्यसै गरी भगवत मार्गमा यिनीहरू आफै पङ्क्तिबद्ध भएर आइहाल्नेछन्। यस प्रकारको सबै प्रकारको सुख समृद्धि भगवत कृपाद्वारा हाम्रो व्रतको प्रभावद्वारा यो फल उनीहरूले प्राप्त गर्यो भने अनि भगवान खोज्नुभन्दा अरू समय कहाँ खर्च गर्ने त भनेर अनि त्यस प्रकारले लाग्नेछन्। लाइनबद्ध रस भनेको ब्रह्म, त्यो परमात्माको सुखलाई प्राप्त गर्नका निमित्त, त्यो परमात्मा प्राप्त गर्ने निमित्त यसरी यिनीहरू लाइन लाग्नेछन्। यो सबै समृद्धि केले हुन्छ त भन्दा साधनाले हुन्छ, भक्तिले हुन्छ। त्यो भक्तिको फल भक्ति गर्नेले मात्रै खाँदैन। फेरि तपाईँहरू जसरी भक्ति गर्दै हुनुहुन्छ, यो महेन्द्रनगरको सबैको महेन्द्रनगर एउटा नगरमा यसरी भगवान्को सन्निधिमा आएर बिहान बिहानै भगवान्को आराधना पूजा नाम सङ्कीर्तन तीर्थ प्रसाद इत्यादि भगवान्का कथा श्रवण गुणगान इत्यादिहरू जो गर्दै हुन्छ, यो यसको प्रतिफल यसको भाग सबैलाई मिल्ने हो, नआउनेहरूलाई पनि मिल्ने हो। किनकि तपाईँहरूको भावना कस्तो हुन्छ, सबैको कल्याण होस्, सबैले भइदियो हुन्थ्यो, यो भइदियो हुन्थ्यो, सबैलाई आनन्द आएको, यसले गर्दा यो सबैले यो यसको प्रतिफल हो। जस्तो सूर्य उदाएपछि कसैलाई घाम प्यारो लागोस् कि नलागोस् सबैलाई समान रूपमा सूर्यले प्रकाश दिन्छ, वायु समान रूपमा घुम्दछ। त्यसै प्रकारले सुख दुःख आदि के हुन्छ समान रूपमा सबैलाई वितरण हुन्छ। पुण्यको फल पनि संसारमा सबैतिर समान रूपमा हुन्छ। कोही न कोही पुण्य गर्ने नहुने हो भने यो संसारले टिक्दै टिक्दैन, कसैले पनि खानै पाउँदैन, कसैलाई केही पनि हुँदैन। धर्म गर्नेकै ब्याजका रूपमा अरू नगर्नेले पनि खाइरहेका हुन्छ। धर्मात्माको त्यति ठुलो महत्त्व हुन्छ, नाम सङ्कीर्तन गर्ने भगवानका भक्तहरूको त्यति ठुलो महत्त्व हुन्छ। त्यसकारण त्यसो हुनेछ र बमराहरू पनि त्यसो गर्नेछन्। विरतिम बिना प्रवेश बिना स्थूल वस्तु, त्यसपछि गाईले पनि प्रशस्त घाँस खान पाएपछि के हुनेछ? घाँस खान पाएका गाईहरू पनि के हुनेछन् त भन्दाखेरि मोटाएर गाईहरू पनि ठुला ठुला मोटा मोटा थुनहरू बनाएर त्यो दुध दुहुनका लागि लगेका कलशहरू लबालब भरिएका छन्। कलश कुम्भ अर्को ल्यायो भाँडो दुध अझै छ भने अर्को भाँडो ल्यायो त्यो पनि भरिन्छ, अर्को भाँडो ल्यायो त्यो पनि भरिन्छ। दुध दोहेर सक्दैनन्, बरु थाकिहाल्छन्, भाँडा कम पर्छन्, तर दुध चाहिँ कति हो कति, त्यस्तो प्रकारले दुध दिने गाईहरू हुनेछन्। त्यो समृद्धि दुध भनेको के त भन्दाखेरि अमृत। दुग्धम गीतामृतम महत् भन्नु भने दुध के हो त भन्दाखेरि गीता रूप हुन्छ। घाँस भने सबै यो सस्य भनेको बाली, संसारका सबै बिरुवाका रूपमा आएका यी सबै जनताहरू सबैले चाहिँ आफ्नो आत्मस्वरूपलाई चिनेर धर्म नै सबै चिज हो, धर्मभन्दा बाहेक अरू केही गर्नु हुँदैन भन्ने कुरा बुझेर सब धर्मात्मा भए, सब ज्ञानी भए, सबै परोपकारी भए, सबै दयालु भए, सबै ज्ञानी बने भने त्यस्ता प्रकारका यी ज्ञानी भक्तहरूलाई देखेपछि के हुनेछ? गाई भनेका आचार्य रूपी गाईहरूले पनि दुध भनेको ज्ञान यति दिनेछन्, यति दिनेछन् कि त्यो ज्ञान उनीहरूले उनको भाँडो कम पर्नेछ, थाम्न सक्ने छैन। अब वातावरण छैन, कथा सुनाउनु भन्यो कतै कतै गर्छन्, कुराकानी गर्छन्, आउनु भन्यो फुर्सद छैन भनिदिन्छन्, मनै लगाउँदैनन्, उनीहरूलाई चासै छैन, संसारकै त्यही हाहाकारमा डुबेका छन्। अनि त्यस्तालाई देखेर ज्ञानी गुरुहरू रूपी गाईहरूले पनि, गुरु नै गाईहरू हुन्, त्यस्ता प्रकारका गुरुले पनि दुध दिन अनि कन्जुस्याइ गर्छन्। तपाईँले जति गाईलाई चाहिँ मजासँग राम्रोसँग खुवाइ पियाइ इत्यादिहरू दाना पनि खुवाएर राम्रो पुष्ट बनाउनु भएको छ भने गाई आनन्दले दुध दिन्छ। खुवाउने बेला केही खुवाउनु भएको छैन, हिलोमा बसेको छ, त्यस्तो छ उस्तो छ, अनि केही छैन, व्यवस्था केही छैन। अनि त्यसपछि अनि दुध चाहिँ माग्नु मात्रै भाँडा लगेर गयो भने हान्छ लात्ताले गाईले पनि। हो त्यस्तै प्रकारले गुरुहरूबाट ज्ञान प्राप्त गर्ने, ज्ञान रूपी दुध प्राप्त गर्नका निमित्त पनि त्यस्तै हामीहरू पनि नम्रता, शीलता, होइन, श्रद्धा, भक्ति, निष्ठा, प्रेमले एकदम उम्रेर बढेका छौँ भनेदेखि ओहो यस्ता सुन्दर भनेपछि गाईले पनि भाँडा कम हुने गरी दुध दिन्छ। अर्थात् गुरुहरूले तपाईँहरूलाई त्यो ज्ञान रूपी अमृत थामी नसक्ने गरी यस प्रकारले उनीहरूले दिइरहन्छन्, त्यस प्रकारले दिन्छन्। त्यस्तो प्रकारको हामीलाई त्यो समृद्धि, त्यो सुख हामीलाई प्राप्त हुन्छ र त्यो ज्ञानले गर्दाखेरि हामीले आफ्नो स्वरूप आफूलाई चिनेर, आफूलाई बुझेर हामीहरू भगवत प्राप्ति गर्न सफल हुनेछौँ र हाम्रो जीवन पनि सार्थक हुनेछ। यो हाम्रो फल हो, यो जीवनको यस्तो फल हो। त्यस्ता प्रकारका गुरुहरू प्राप्त हुनेछन् भन्नुहुन्छ। त्यस्ता प्रकारले कलशम पुर्यायो महोदार पशवो बिना सम्पत्ति समृद्धम भोजान, यस्ता प्रकारका सबै प्रकारका सम्पत्ति, लौकिक सम्पत्ति चाहनेहरूका लागि लौकिक सम्पत्ति र पारलौकिक सम्पत्ति चाहने हामीहरूका लागि पारलौकिक सम्पत्ति पनि प्रदान गर्ने परमात्मा उत्तमको नाम गाउनु हाम्रो लागि परम। त्यो नाम गाउनु भनेको कसरी त भन्दाखेरि यहाँ परकाल स्वामीजीले के भन्नुहुन्छ त भन्दाखेरि यो नाम गाउनु भनेको आचार्यद्वारा प्राप्त भएका मन्त्रको लागि तीन पाउहरू भन्नु नि, तीन पाउले भगवान्ले सारा संसारलाई नाप्नु हो भनेको के हो त भन्दा अब मन्त्रार्थहरू भएका छैनन्, त्यस कारण मन्त्रको अर्थ बुझिएको हुँदैन। हामीले मूल मन्त्र भनेको कस्तो छ त भन्दाखेरि त्यो मन्त्रराज कहलाउँछ। त्यो मन्त्रराज मूल मन्त्रमा तीनवटा पाउ छन् क्या त्यहाँ। ओम एकाक्षरम नमैति द्वयक्षरे नारायणादि पञ्चाक्षराणि एतद्वै नारायणाशास्त्राक्षरम पदम यो हो वै नारायण शास्त्राक्षरम पदमध्ये अनपब्रुवः सर्वम आयुरेति विन्दते भनेर जसरी भनिएको छ त्यस किसिमले भने अनुसारको मूल मन्त्रका तीन पाउ छन् क्या। त्यसो हुनाले सुरुमा नै त्यो मूल मन्त्रकै अर्थ यसलाई गर्नु खोजेको हुनाले मूल मन्त्रको अर्थलाई बुझ। मूल मन्त्र मन्त्र राज हो, त्यो एउटा विचित्र निधि हो, विचित्र सम्पत्ति हो। त्यो सम्पत्ति परमात्माको कृपाद्वारा, गुरुको कृपाद्वारा प्राप्त भएको जो छ हो त्यसलाई चाहिँ तीन पाउको चिन्तन गरेर, तीन पाउ भनेका त्रिपद भनेका ती हुन्। तीन पाउ मन्त्रका ती तीन पाउलाई चाहिँ अर्थ अनुसन्धानपूर्वक त्यसको चिन्तन गरेर त्यो जप भनेको। त्यसो हुनाले नाम सङ्कीर्तन गर्नेवाला व्यक्तिलाई सबै नाम सङ्कीर्तन यस्तो चिज हो कि नारायणको नाम, त्यो नारायण पद गाएको सुरुमा नै नारायणको नाम लिएको के भन्दा नारायण पद नामले युक्त भएको जो मूल मन्त्र छ त्यसका तीन पाउको अर्थ चिन्तन गरेर बस्यो भनेदेखि त्यसले के हुनेछ भन्दा त्यो नाम सङ्कीर्तन हो वास्तवमा। त्यसलाई चाहिँ नाम सङ्कीर्तन भनेर त्यसलाई भनिएको। त्यसरी विधिवत रूपमा मन्त्र प्राप्त गरेर मन्त्रको जप गर्यो भने के हुन्छ? श्रीमन नाम प्रोच्य नारायणाख्यम केन प्रापो वाञ्छितं पापिनोपि न पूर्वं वाक् प्रवृत्ता न तस्मिन् तेन प्रापो गर्भवासादि दुःखम। यो संसारमा जुन किसिमका पनि जसलाई पनि जे जति प्रकारका पनि दुःख आदिहरू भएका छन् ती दुःख हुनुको कारण के हो त भन्दाखेरि त्यही नारायण नाममा प्रेम नहुनु, नारायण नामलाई नचिन्नु, त्यो मूल मन्त्रलाई चाहिँ विधिवत रूपमा धारण गरेर गुरुहरूको माध्यमद्वारा त्यसलाई प्राप्त गरेर त्यसका अर्थहरूको चिन्तन गरेर यस्तो भन्छ त मन्त्रराजले सबैको जो मूल हो, सबैको जो राजा हो, सबैको जो बीज हो, त्यस्तो मन्त्रले त यस्तो भनेको छ त भनेर त्यसको चिन्तन गरेर तदनुकूल आफ्नो जीवनशैली नबनाउन्जेलीसम्म हामीलाई विपत्ति हो। जसले त्यो मन्त्रमा अधिकार प्राप्त गरेर मन्त्र प्राप्त गरेर त्यसका चाहिँ अर्थ अनुसन्धानपूर्वक चिन्तन गरिरहन्छ भने कुनै प्रकारको पनि अह दुःख कसले पाएन र त्यो नाम नारायण नाम जप्नेवाला व्यक्ति अजामिल जस्ता पापीहरूले त मुक्ति प्राप्त गरे भने उनीहरूले त अवसर प्राप्त गरे भनेपछि जसले मन लगाएर श्रद्धा भक्तिपूर्वक यी तीन पावहरूको निरन्तर चिन्तन गर्छ त्यो व्यक्ति कसरी दुखी हुन सक्छ संसारमा? चाहे भौतिक सुख खोजोस् चाहे पारलौकिक सुख खोजोस्, सबै प्रकारका सुख त्यसका हातमा हुन्छन्। त्यस कारण त्यो मन्त्रमा निष्ठा राख र विधिवत रूपमा त्यो मन्त्र प्राप्त गरेर नाम सङ्कीर्तन गर भनेको। अब यहाँ त नाम सङ्कीर्तन गर भन्यो भने बस उही त्यस्तै प्रकारका झ्याउरे गीतमा चाहिँ कीर्तन गर्यो अनि बुरुक बुरुक उफ्रियो नाच्यो त्यो मादल र उसको तालमा अनि भइहाल्यो भन्यो अनि त्यो ढोलक फुटायो हार्मोनियम फुटायो। त्यस्ता किसिमको अविधिवत रूपमा अविधिपूर्वक गरिएका नाम सङ्कीर्तन र मन्त्रादिहरूले त्यसलाई सुख प्राप्त हुन सक्दैन, भगवत प्रसन्नता हुँदैन। त्यस हुनाले विधिवत रूपमा आत्मसमर्पणपूर्वक भगवानको शरणमा गएर आचार्यहरूद्वारा प्राप्त भएका दिव्य मन्त्रहरूको अर्थानुसन्धानपूर्वक त्यसको चिन्तन गरेर हामीले कीर्तन गऱ्यौँ भने कुनै प्रकारको पनि दुःख सुख कसैलाई न भौतिकवादीलाई न कसैलाई, इह लोके परत्र च, यस लोक र परलोकका सबै सुखहरू परमात्माले यस प्रकारले प्रसन्नतापूर्वक हामीलाई दिनेछन्। यो हाम्रा व्रतको फल हो। जसले जे चाह्यो, जसलाई जे आवश्यकता छ, जसले जेमा रुचि राखेको छ, ती सबै चिजहरू परमात्माद्वारा यी हामीलाई प्राप्त हुनेछन्। यही हाम्रो व्रतको मुख्य फल हो है। त्यसो हुँदा यी फलहरूलाई हामीले सबै मनमा राखेर सबैको भलो चिताउनुपर्छ, सबैको आनन्द चिताउनुपर्छ। यही हाम्रो नियम हो भनेर आज पनि गोदामाजीले हामीले गरेका व्रतको फल बताउनु भएको छ। श्री गोदा रंगमन्नार भगवानको सर्वदेश।